सबै साथीहरुमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी भर्खर शिक्षक महासंघले आह्वान गरेको काठमाडौँ केन्द्रित आन्दोलनको बारेमा कुरा गर्छौँ। यो आन्दोलन के को लागि तपाईलाई पक्कै पनि जानकारी होला र यो आन्दोलन लम्बियो किन, आखिरमा सरकार र शिक्षक महासंघको बीचमा वार्ता किन हुन सकेन? साथीहरू, मैले तपाईहरुको जानकारीको लागि भन्न चाहे, वार्ताको आवश्यकता अहिले चाहिँ छँदै छैन। विगतमा धेरै पटक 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 वार्ता भइसकेको छ, विभिन्न बुँदामा चाहिँ सहमति भइसकेको छ। अघिल्लो पटकको आन्दोलन पनि काठमाडौँ केन्द्रित आन्दोलन थियो र त्यसमा पनि देशव्यापी रूपमा शिक्षक साथीहरू जानुभएको थियो। तपाईँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म पुरै खचाखच भरिएको अवस्था थियो। शिक्षक साथीहरू त्यहाँ पुगेर वार्ता भयो, तर त्यो वार्ताका जुन सहमतिहरू भए ती बुँदाहरू चाहिँ कार्यान्वयन हुन सकेन। कार्यान्वयन नभएपछि हामीसँग पटक पटक गएर वार्ता किन गर्ने भन्ने प्रश्न चाहिँ छ हामी शिक्षक साथीहरूको। वार्ताको नाममा खालि बहानाबाजी गर्ने, सरकारले शिक्षाप्रति जुन जिम्मेवारी लिन पर्ने हो त्यो जिम्मेवारी लिन सकेको अवस्था छैन। अहिले बजेट छुट्याउँछ बाटोको लागि, हेर्नुहोस् तपाईँ देख्नुहुन्छ बाटो बनाउँछ, हरेक साल बाटो बनाउँछ, त्यसको लागि बजेट छुट्याइरहेको छ। वडाले छुट्याउँछ, पालिकाले छुट्याउँछ, प्रदेशले छुट्याउँछ, केन्द्रले छुट्याउँछ, भनेको निर्माणको लागि बजेट छुट्याउँछ। बन्छ, बिग्रिन्छ, अर्को साल फेरि बन्छ, त्यो काम उता नियन्त्रण गरेर। तर शिक्षा क्षेत्रमा जुन बजेट लगाउनु पर्ने त्यो छैन। अनुदानबाट चलेको विद्यालय छ। तपाईँले चाहिँ थाहा पाउनुपर्छ, विद्यालयमा राहत शिक्षकहरू छन्, थाहा छ, अनुदान थियो त्यो। कक्षा 11 12मा प्लस 2मा पढाउने शिक्षकहरू कोही कोही राहत अनुदान या कोही अनुदान, कसैको अनुदान दरबन्दी के के भन्छ त्यो थियो। अहिले नयाँ प्रकारको तपाईँको फेरि एउटा अनुदान सरकारले सिर्जना गर्दैछ, जो कि सङ्घीय शिक्षण सिकाइ अनुदान भनिदिएको छ, निमावि र माविको लागि। भनेको सरकारले दरबन्दी क्रिएट गरेको छैन या दरबन्दी मिलान गरेको छैन, जहाँबाट पुल दरबन्दी छ त्यो दरबन्दीलाई चाहिँ मिलान गरेको छैन विद्यार्थी सङ्ख्याको आधारमा, र खालि अनुदानबाट चाहिँ विद्यालय चलाउने काम गरेको छ। यस अर्थमा सरकार चाहिँ विद्यालयको शिक्षा जुन छ, सार्वजनिक शिक्षा जुन छ, देश विकासको मेरुदण्डको रूपमा जुन शिक्षा छ, त्यो शिक्षाप्रति उसको चासो, चिन्ता, सरोकार, जिम्मेवारी केही पनि देखिन्न, एकदमै होपलेस अवस्था छ। त्यसले गर्दाखेरि हामी जुन आन्दोलन शिक्षक साथीहरू छ त्यो आन्दोलन हामी गरिराख्न पर्नुको कारण भनेको त वार्तामा जानको लागि होइन कि हामीले विगतमा गरेका जुन सहमतिहरू छन् त्यो सहमतिले कार्यान्वयन गर भन्नको लागि हो। तपाईँको विचार के छ? आन्दोलन कतातिर जाला, कुन मोडमा जाला भन्ने खालको केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा भन्नुहोला। Thank you very much.